राष्ट्रपतिले यी 20 जना जेनजीका अगुवाहरूसँग छलफल गर्ने, छुटेकाहरूले शीतल निवास अगाडि प्रदर्शन गरेपछि आज गर्ने भनेको छलफल सरेको छ। जो जो छुटे उनीहरूले चाहिँ शीतल निवास अगाडि प्रदर्शन गरेपछि त्यहाँको सुरक्षा व्यवस्था कडा गरिएको छ। आज गर्ने भनेर राष्ट्रपतिको स्वास्थ्यका कारणले चाहिँ सोमबार मात्रै छलफल हुने भनेको छ। त्यसमा म तपाईँलाई सरल नाम पटो सुनाउँछु र अर्को भिडियोमा नामको लिस्ट पनि हुन्छ। 1 नम्बरमा सुदन गुरुङ छन्, 2 नम्बरमा ओजस्वी राज थापा छन्, 3 नम्बरमा निकुञ्ज भण्डारी छन्, 4मा मिराज ढुङ्गाना छन्, 5मा प्रवेश दाहाल छन्, 6मा जितेन्द्र शाह छन्, 7मा पुरुषोत्तम यादव छन्, 8मा प्रशान्त पौडेल छन्, 9मा अङ्कित अधिकारी छन्, 10मा अभिषेक श्रेष्ठ छन्, 11मा जुजुना गदाल छन्, 12मा अर्जुन साई छन्, 13मा रक्षा बम छन्, 14मा प्रदीप ग्यावाली छन्, 15मा युजन राज भण्डारी छन्, 16मा आदित्य कर्ण छन्, 17मा आकृति घिम्रे छन्, 18मा मनिका निरौला छन्, 19मा ओजस्वी भट्टराई छन्, 20मा निरज राज मगर छन्। होइन, यहाँ तपाईँहरूले देख्न नै सक्नुहुन्छ यो भिडियो चाहिँ, किनभने जेनजीको आन्दोलन जेनजीले गरे तर अरूले यसको फाइदा लुटे भन्ने खालको धेरै खालको गुनासो उठेको थियो। यसले चाहिँ सम्बोधन गर्ला जस्तो छ। अब छुटेका अर्को 20 जना जति पनि हालेर त्यसबाट पनि प्रतिनिधि छानेर छलफल गरेर जेनजी पनि मन्त्री चाहिँ हुनुपर्छ कि विवादित अहिले जुन जुन जेनजीबाट मन्त्री हुने विवादित नाम मात्रै आयो, विवादित नहोस् है, यसले झन् ठुलो दुर्घटना निम्त्याउँछ नि फेरि।